बनाउन गर्नुपर्ने सबभन्दा ठुलो चुनौती त संविधान कार्यान्वयनकै चुनौती हो। त्यो चुनौती सामना गर्नका लागि, वन क्षेत्रका चुनौतीहरूको सामना गर्नका लागि सम्पूर्ण रूपले समर्पित भएर नेतृत्व गर्न तयार छु। तपाईँहरूले मलाई सदाझैँ साथ दिनुहुनेछ र मैले धेरै भनिरहनु परेन। यो कुरा तपाईँहरूले थाहा पाइसकेपछि पहिलोपटक हामीले असाध्यै सिरियस मिटिङ आज यो वन मन्त्रालयमा गरेका छौँ। यो वनसित सम्बद्ध सबै राष्ट्रिय जीवनका चाहिँ आवश्यक निकायहरूका बिचमा चाहिँ हामीले मिटिङ गरेका छौँ। त्यो मिटिङबाट हाम्रो एकरूप समझदारी बनेको छ। अब आवश्यक पर्दाखेरि हामी जुनसुकै चुनौतीको सामना गर्छौँ भन्ने कुरामा हामी सङ्कल्पबद्ध भएका छौँ। यहाँ चाहिँ कुरा उठ्यो चोरी सिकारीको सम्बन्धमा, वन तस्करीको सम्बन्धमा, काठ माफियाहरूको सम्बन्धमा ठुला ठुला थ्रेट छन् भन्ने कुरा उठ्यो र यहाँ चाहिँ जनशक्तिको कमी भएको पनि कुरा उठ्यो। त्यसै गरी चाहिँ अलिकति चाहिँ मुभमेन्ट कमी भइरहेको छ भन्ने कुराको गम्भीर समीक्षा पनि हामीले गऱ्यौँ र हामी के निचोडमा पुगेका छौँ भने आवश्यक पर्दाखेरि तपाईँहरूले पनि सल्लाह सुझाव दिनुहोस्, हामी एउटा अवधारणा पत्र सार्वजनिक गर्छौँ। त्यसका साथसाथै आवश्यक परे हामी श्वेत पत्र पनि जारी गर्छौँ। किनभने यो राष्ट्र आम नेपाली जनताको, जनताले यो राष्ट्रलाई चाहिँ माया गरे, सहयोग गरे भनेदेखि सहिलेसित अहिले देखेका चुनौतीहरू हामी सामना गर्छौँ। त्यसकारण सबभन्दा पहिलो कुरा हामीले के महसुस गऱ्यौँ भने जनपरिचालन गर्नुपर्छ। जनपरिचालन गर्ने भनेर अब हामीले जनतालाई चाहिँ डोर्याउँदै हिँडेर त हुने कुरा होइन। त्यो जनपरिचालन गर्नका लागि सबभन्दा मुख्य माध्यम भने चाहिँ मिडिया हो। मिडियाले बसौँ, मैले सुरुवात मात्रै गरेको छु, धेरै अगाडि बढेको छ। वैज्ञानिक वन व्यवस्थापन, त्यो वैज्ञानिक वन व्यवस्थापन चाहिँ हामीले गर्नुपर्छ। यो नै वन मन्त्रालयको वन क्षेत्रको सर्वाधिक महत्त्वपूर्ण विषय हो। किनभने त्यसको व्यवस्थापन गरिएन, विज्ञानलाई चाहिँ आत्मसात गरेर हामीले चाहिँ वनको व्यवस्थापन गर्ने सोच राखेनौँ भने वास्तवमा परम्परागत ढङ्गले त्यो हुन सक्दैन। किनभने अहिले तपाईँहरूले पनि डाटा सुन्नुभएको छ, अब चाहिँ खरबौँ रुपियाँ चाहिँ डलापडा वनबाट आउँछ भन्ने पनि छ। त्यसदेखि बाहेक वन वैज्ञानिक व्यवस्थापनको चाहिँ कुरा तपाईँहरूलाई राम्रोसित थाहा छ, किनभने पत्रकार मित्रहरू पनि धेरै समयदेखि यस विषयमा अध्ययन गर्नुभएको छ, रिपोर्टिङ गर्नुभएको छ। तैपनि यो अनुभव सेयर गर्ने क्रममा जस्तो कतिपय चाहिँ धेरै उमेर पुगेका रुखहरू पनि त्यहाँ बाँकी रहेका छन्। त्यो रुख त निश्चित समयमा काटिनुपर्छ नि, निश्चित समयमा नकाटेपछि त त्यसले त ओगटी मात्रै रहन्छ, अरू बिरुवाहरू हुर्काउने कुरा नि छन्। मैले जेनरल एउटा दृष्टिकोण मात्रै, दिशानिर्देश मात्रै गर्न खोजेको। यहाँ मभन्दा पनि प्राविधिक रूपमा अन्य साथीहरू पनि, तपाईँहरू पनि विज्ञ हुनुहुन्छ। त्यसकारण हाम्रो सबभन्दा पहिलो कुरा के हुनेछ त भन्दाखेरि वैज्ञानिक वन व्यवस्थापनको कुरा हुनेछ। त्यसै गरी चाहिँ अब यो जुन वास्तवमा राष्ट्रका लागि जस्तो सुकै चुनौतीको सामना गर्नका लागि पनि जस्तो सुकै चुनौती लिन पनि म तयार छु। आवश्यक परे फिल्डमै यहाँ मैले चाहिँ प्रहरीका अधिकारीहरू, सेनाका अधिकारीहरू सामु यो पनि भनेको छु कि फौजी रूपले नै तपाईँहरू प्लान गर्नुहोस्, राजनीतिक रूपले नेतृत्व गर्नका लागि म कमिसारिएट गर्छु, तपाईँहरू कमान्डरको हैसियतले फिल्डमा आवश्यक परे पनि हामी डुल्ने। र यहाँ फेरि अलिकति कठिनाइ के छ भने स्पिरिटमा त हाम्रो मिलेको छ, स्पिरिट र चाहिँ हाम्रो अवस्था त उही छैन। यो देश त हामी सबैले बुझेका छौँ नि, यति भन्दा भन्दै पनि अब सुरक्षा कर्मी पनि चाहिँ भर्ना गर्नुपर्ने कुरा, अनि त्यसै गरी चाहिँ हतियार पनि चाहिँ पुरै जीर्ण, त्यो काम नलाग्ने खालका यस्ता छन्। यी सबैको व्यवस्थापन त गर्नुपर्छ, तर गर्नुपर्छ। गर्नुको ल्याउने, उनीहरूले चाहिँ हामीलाई सूचना दिउन्, हरेक गरून्। त्यसको साथसाथै यसको मेरो अन्तराशय कति ठोस गर्दै लान सकिन्छ, हामी कति चाहिँ एकरूप समझदारी भएर गर्न सक्छौँ। यो वन क्षेत्रबाट एउटा जनसाधारणले के पायो त, अर्थात् उसलाई रोजगारीको क्षेत्रमा के भयो होइन, समुदायले के पायो त, हामी त्यो यहाँ छलफल जस्तो भयो भन्ने कुरा छ। यो चुरेको त अलिकति गम्भीर ढङ्गले नै बहस गर्नुपर्छ। फेको फोनलाई बिर्सिएको छैन, फेको फेन हो के अरे होइन, बिर्सिएको छैन, सम्झनामा छ र हामी सँगै जानुपर्छ। मैले त अलि तीर्थ सर, मैले त अलिक गम्भीर ढङ्गले भनेको छु नि, सबैलाई चाहिँ मिलाएर लानुपर्छ। बुद्धि विवेक कति हुन्छ तपाईँहरूले पनि साथ दिनुपर्छ, सबैलाई सँगसँगै लाने नै हो हाम्रो सोच चाहिँ। अब काठ पनि दिने, दाउरा पनि दिने, भूकम्प प्रभावितलाई दुवै थरी दिने हो। अझ मुख्यत अब पहाडतिर त काठभन्दा के अरे दाउराभन्दा पनि काठ नै बढी चाहिँ दिनुपर्छ। त्यो कार्ययोजना बनिरहेको छ।
निर्देशिका छलफलको क्रममा छ।
त्यो अस्ति पनि यहाँ मिटिङ भएको थियो।
तुरन्तै अब छिट्टै नै पास हुन्छ त्यो चाहिँ।
त्यो यो तात्कालीन, अल्पकालीन, दीर्घकालीन योजना यो सही छ।